ओम। आज 2082 साल कार्तिक 8 गते शनिबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा साधन पातको सूत्र नम्बर 44 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: स्वाध्यायादिष्ट देवता सम्प्रयोग। यसलाई अन्वयसहित सन्धि विच्छेद गर्दाखेरि स्वाध्यायात इष्टदेवता सम्प्रयोग। सोझै छ। स्वाध्यायात भनेको स्वाध्ययनबाट। स्वाध्ययनलाई तीन किसिमले परिभाषित गरिएको छ। एउटा त मोक्षशास्त्रको अध्ययन, वेद, उपनिषद, गीता, महाभारत आदि धर्मशास्त्रहरू, अध्यात्मशास्त्रहरूको अध्ययन। र दोस्रो भनेको चाहिँ यो मन्त्रहरू जप्ने, प्रणव, नामहरू जप्ने, जसलाई प्राप्त गर्ने हो उसँग सम्बन्धित मन्त्र जप्ने, ईश्वरलाई प्राप्त गर्नु छ भने प्रणव जप्ने र जुन देवतालाई प्राप्त गर्नु छ ती देवताको नाम जप्ने। यो दोस्रो तरिका। मन्त्र जपबाट पनि स्वाध्याय हुन्छ। र अर्को तेस्रो तरिका भनेको स्व अध्ययन, आफ्नो अध्ययन गर्ने, आफ्नो अन्तर्मनको अध्ययन गर्ने, आफ्नो अन्तस्करणको अध्ययन गर्ने, आफ्नो बाह्य व्यवहारको, बाह्य चरित्रको अध्ययन गर्ने र त्यसमा देखिएका दोष, मलहरू, खोटहरूलाई निराकरण गर्ने र आफूमा सुधार ल्याउने, आफ्नो चरित्रमा सुधार ल्याउने, आफ्नो व्यवहारमा सुधार ल्याउने, यस्ता यिनलाई के भनिन्छ? स्वाध्याय। यस्ता कर्महरूबाट, स्वाध्यायको कर्मबाट के हुन्छ त? इष्ट देवतालाई प्राप्त गर्न सकिन्छ भन्ने यस सूत्रमा आएको छ। जस्तै शास्त्रको अभ्यासबाट, आफ्नो अध्ययनबाट, मन्त्र जपबाट र जुन इष्ट देवताको इच्छा गरिएको छ उनैको नाम जपबाट। जस्तै कृष्णलाई दर्शन गर्नु छ भने क्लीम कृष्णाय नमः, रामको दर्शन गर्न चाहेको छ भने राम रामाय नमः, दुवैजनाको दर्शन गर्न खोजेको छ भने सीता रामाय नमः, ओम विष्णवे नमः, ओम लक्ष्मीनारायणाभ्याम नमः। यसरी जप गर्ने। अब इष्ट देवता, इष्ट देवता भनेको के त भन्दाखेरि जुन देवतालाई आफूले दैनिक पूजन गरिन्छ, जुन देवतालाई प्रमुख रूपमा मानेर, प्रमुख देवता मानेर पूजा गरिन्छ, ती इष्ट देवता हुन्। अब हामी खस सम्प्रदायको ब्राह्मण, त्यसमा पनि पाञ्चायन पूजन गर्ने सम्प्रदायको हुनाले हाम्रा इष्टदेव भनेको पाञ्चायन देवताहरू हुन्। विष्णु, गणेश, सूर्य, देवी दुर्गा र शिव, यी हाम्रा चाहिँ देवता, पाञ्चायन देवता, इष्ट देवता। अब जीवात्माहरूमध्ये मानव शरीर सबभन्दा श्रेष्ठ शरीर हो। त्यसकारण यजन पूजन गर्ने काम भनेको मानवले मात्रै गर्दछ। मानवले आफ्नो प्रमुख इष्टदेव ईश्वरलाई मानेको छ। ईश्वरका विभिन्न रूप छन्। कसैले शिवको रूपलाई पूजा गर्छन्, कसैले विष्णुको, कसैले कृष्णको, कसैले नारायणको, कसैले के भन्छ लक्ष्मीनारायणको, कसैले चाहिँ रामको, कसैले कसको, कसैले कसको, आफ्ना आफ्ना इष्टदेवहरू हुनुहुन्छ। इष्टदेव सँगसँगै अर्को कुरा पनि प्रमुख रूपमा मानिने देवताहरू जस्तै ऋषिहरू, मुनिहरू, सिद्ध महात्माहरू, गुरुहरू र आफ्ना मान्यजनहरू पनि यसै कोटीमा आउँछन्। इष्टदेवता अन्तर्गत नै तिनलाई पनि हामीले जोडेर बुझ्नुपर्ने हुन्छ। अब यिनीहरू इष्टदेवताहरू के हुन्छन् त भन्दाखेरि यिनलाई साक्षात्कार गर्न सक्यो भनेदेखि यिनीहरू योगमा सहायक हुन्छन्। योगमा मात्रै होइन, जीवनको हरेक क्षणमा, चाहे त्यो गाह्रो, साँगुरो, सजिलो, अप्ठ्यारो, सप्ठ्यारो, जुनसुकै अवस्था होस्, त्यो अवस्थामा चाहिँ यी इष्टदेव र सिद्ध महात्माहरू, मान्यजनहरू, गुरुहरू सबै चाहिँ सहायक हुन्छन्। त्यसकारण यिनलाई कहिल्यै पनि छोड्न हुँदैन। यिनको स्मरण गरिरहनु पर्दछ, पूजन यजन गरिरहनु पर्दछ। यो हो। र अर्को छ सम्प्रयोग भन्ने शब्द। सम्प्रयोग भनेको साक्षात्कार गर्नु भनेको, दर्शन गर्नु, दर्शन पाउनु भनेको। आफूलाई कुनै अप्ठ्यारो पर्यो, चट्ट चाहिँ रामको भक्त हनुमानले रामलाई सम्झे, राम प्रकट हुनुभयो, लु भन भक्त हनुमान के चाहियो तिमीलाई, के भयो भन्दाखेरि आफ्नो दुःख बिसाउन पाए। दुःख बिसाएपछि ठ्याक्कै समाधान पनि आइहाल्छ। त्यस्तो जुन हो त्यसलाई भनिन्छ इष्टदेवको सम्प्रयोग। अब साक्षात्कारमा पहिलो कुरो के हुन्छ? शब्दार्थको ज्ञान हुन्छ। एक नम्बरमा शब्दार्थको ज्ञान हुन्छ। इष्ट भनेको के हो, दुष्ट भनेको के हो, देव भनेको के हो, मानुष मनुष्य भनेको के हो, इष्टदेव भनेको के हो, इष्टदेवको श्रेणीमा कस्ता कस्ता महापुरुषहरूलाई लिन सकिन्छ भन्ने कुराको जानकारी हुन्छ, त्यो शब्दार्थ। दोस्रोमा आउँछ सम्बन्ध। अब त्यो थाहा भइसकेपछि ए उहाँ इष्टदेव हुनुहुँदो रहेछ, उहाँ चाहिँ सिद्ध पुरुष हुनुहुँदो रहेछ भनेपछि उहाँको नजिक पुगिन्छ। नजिक पुगेर उहाँको व्यवहार हेरिन्छ, उहाँले बोलेको वचन हेरिन्छ, सुनिन्छ, उहाँले गरेका कामहरू हेरिन्छ, उहाँका चाहिँ इतिहासहरू थाहा पाइन्छ। त्यो भयो सम्बन्ध। नजिक पुगिन्छ। त्यस्ता महापुरुषहरू, त्यस्ता मान्यजनहरू, त्यस्ता देवता, ऋषि मुनिहरू र ईश्वरसँग हामीले के गर्दछौँ? व्यवहार गर्न थाल्दछौँ, सम्बन्ध बढाउँछौँ। त्यो यजन पूजन गरेर ईश्वरलाई खुसी पारेर आफू ईश्वरको नजिक हुन्छौँ, ईश्वरको आशीर्वाद पाउँछौँ, वर पाउँछौँ। यो दोस्रोमा आउँछ सम्बन्ध। सम्बन्ध भइसकेपछि अनि के हुन्छ? मनन हुन्छ। ईश्वरले के गर्नुहुन्छ, गुरुले के गर्नुहुन्छ, इष्ट देवताले के गर्नुहुन्छ, मान्यजनले के गर्नुहुन्छ, त्यो कस्तो छ त, ठिक छ कि छैन, ठिक छ भने त्यसलाई मैले पनि पालन गर्नुपर्ने हो कि होइन भन्ने सम्मको कुरा चाहिँ चित्तमा मनन हुन्छ। मनन भइसकेपछि निधिध्यासन हुन्छ। अझ त्यसलाई गहिराईसम्म गएर चाहिँ पालन गरेर हेर्ने, त्यसको निरन्तर चिन्तन गरिरहने, गुरुका व्यवहारहरू, ईश्वरका व्यवहारहरू, वचनहरू, वाणीहरू, ऋषिमुनिहरूका व्यवहार र वाणीहरूलाई चाहिँ अझ गहिराईसम्म पुगेर निरन्तर मनन गरेर गरिन्छ निधिध्यासनको चरणमा गएर। त्यसपछि ध्यान गरिन्छ, हैन? पाँचौं चरणमा गएर ध्यान गरिन्छ। इष्टदेवको, ऋषिमुनिहरूको, मान्यजनको, गुरुको ध्यानपछि अन्तमा पुगिन्छ समाधिमा र अनि बल्ल अन्तमा साक्षात्कार प्राप्त हुन्छ सातौं नम्बरमा। यसरी साक्षात्कार भइसकेपछि के हुन्छ त? इष्टदेवतासँग प्रत्यक्ष बोल्न, इष्टदेवतासँग आफ्ना समस्याहरू बिसाउन, इष्टदेवताबाट विभिन्न राय सुझावहरू प्राप्त गर्न सकिन्छ। यसरी स्वाध्यायबाट चाहिँ इष्टदेवताको प्रयोग गर्न सकिन्छ, इष्टदेवतालाई साक्षात्कार गरेर त्यहाँबाट सहयोग लिन सकिन्छ भन्ने यस सूत्रको अर्थ हो। अब यो स्वाध्यायको बाट इष्टदेवताको सम्प्रयोगबाट के हुन्छ भन्दा दुःखको निवृत्ति हुन्छ र आनन्द प्राप्ति हुन्छ। विष्णु पुराणको छैटौं अंश अध्याय 6 मा श्लोक नम्बर 3 मा के भनिएको छ? तदीक्षणाय स्वाध्यायश्चक्षुर्योगस्तथा परम न मांस चक्षुषा द्रष्टुं ब्रह्मभूतस्य शक्यते। तद भनेको त्यो इष्टदेवलाई इच्छणाय भनेको देख्न, साक्षात्कार गर्नको लागि चाहिँ स्वाध्याय भन्ने आँखा हो। एउटा आँखा स्वाध्याय हो र अर्को आँखा भनेको चाहिँ योग हो। तथा अपरम अर्को आँखा भनेको योग हो। मांस चक्षुषा छालाको आँखाबाट न द्रष्टुम शक्यते, हेर्न सकिँदैन। किनभने त्यो हेर्ने कसले हो त? ब्रह्मभूत योगीले मात्रै, ब्रह्म भइसकेको योगीले मात्रै त्यसलाई हेर्न सक्छ। त्यसकारण योगी बन्ने प्रयास गरौँ भनेर भनियो। अब योग सूत्र सारको 125 नम्बरमा के भन्यो? स्वाध्यायाधिष्ठ देवानां साक्षात्कारश्च सिद्ध्यति देवता ऋषयो दिव्या वर्तन्ते योग कर्मणि। स्वाध्यायबाट इष्ट देवताको साक्षात्कार गर्न सकिन्छ र त्यसरी देवताहरूको, इष्ट देवताहरूको साक्षात्कार गरिसकेपछि ती देवता ऋषि मुनिहरू जो दिव्य पुरुषहरू छन् उनीहरूले के गर्दछन्? योग कर्ममा र व्यावहारिक जीवनमा समेत चाहिँ वर्तन्ते, सहायक हुन्छन्, सहयोग गर्दछन्। कबीरा पढिबा दूर करी पोथी देउ बहाई, बावन आखर शोध कर ररै मम चित्तलाई। यी पोथीहरू किताबहरू पढ्ने काम छोड, यी 52 थरी अक्षरहरू पढ्ने कुरा छोड, मात्र ररै र ममै गर भनेको राम राम जप, राम राम जप भनेर चाहिँ कबीरले भन्नुभयो। उपनिषदमा के भनियो? स्वाध्यायानमा प्रमद, स्वाध्याय गर्नको लागि आलस्य नगर भनेर चाहिँ यो तैत्तिरीय उपनिषद 11 अध्यायको 1 नम्बर ऋचामा भनियो। स्वाध्यायनमा प्रमद, स्वाध्यायबाट अल्छी, स्वाध्याय गर्न अल्छी नगर, आलस्य नगर भनेर। अब विष्णु पुराणको छैटौँ अंशमा अध्याय 6 मा के भनियो भन्दा स्वाध्यायान योगमासीत योगात् स्वाध्यायमा मनेत स्वाध्याय योग सम्पत्त्या परमात्मा प्रकाशते। स्वाध्याय गर, त्यसपछि योगमासित। स्वाध्याय गर्यो भने योग सम्पन्न हुन्छ, योग सम्भव हुन्छ। अनि योग गर्यो भने स्वाध्याय सम्भव हुन्छ। योग गर्दा गर्दा थाक्यौ भने स्वाध्याय गर्न लाग, स्वाध्याय गर्दा गर्दा थाक्यौ भने योग गर्न लाग। यसरी स्वाध्याय र योग नाम गरेका यी दुईटा सम्पत्तिहरू प्रयोग गरेर के गर्न सकिन्छ? परम ब्रह्म परमेश्वरलाई प्राप्त गर्न सकिन्छ, ईश्वरलाई, प्रकाशवान ईश्वरलाई प्राप्त गर्न सकिन्छ भनेर यसरी स्वाध्यायको व्यापक रूपमा शास्त्रहरूमा विद्वान महर्षि मनीषीहरूले समेत चाहिँ उल्लेख गरेको, चर्चा गरेको कुरा हुनाले हाम्रो महर्षि पतञ्जलिले पनि के भन्नुभयो भनेदेखि इष्टदेवताको यदि साक्षात्कार गर्नु छ, इष्टदेवताबाट सहयोग लिनु छ भने स्वाध्याय गर, स्वाध्यायादिष्टदेवता सम्प्रयोग, स्वाध्यायबाट इष्टदेवताको सम्प्रयोग गर्न सकिन्छ भनेर जानकारी दिनुभयो। बाँकी अब अन्तिम ईश्वर प्रणिधान भनेको के हो भन्ने कुरो नियमहरूमध्येको अन्तिम को व्याख्या आगामी सूत्रमा गरिनेछ। आजका दिनसम्ममा के गरियो भन्दा शौच, सन्तोष, तप र स्वाध्याय यति चारवटाको गरियो। अब पाँचौं चाहिँ ईश्वर प्रणिधानको व्याख्या चाहिँ आगामी सूत्रमा गरिनेछ भन्ने आजलाई बिदा। ओम।